भने म सबैलाई उपयोग हुने उपयोगी भिडियो देखाउन लागिराखेको छु। योलाई भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, सबैलाई फाइदाजनकै भिडियो छ, त्यसैले ल हेर्नुहोला अचम्मको चिज। यहाँ यो भित्तामा के घरको क्यारी नै नबनाइकन यसरी राम्ररी फुल सारेर यसको भित्तामा के यसरी भित्ताको चरचरमा यतापट्टि भित्ता छ, यता धारो छ, यसरी हेर्नु धारोको आडमा यति राम्रो फुल भित्तामा क्यारी चाहिएन, केही दुःख गर्नै परेन। ब्लकको आडमा यसरी ब्लक लगाएको ठाउँमा यसरी भित्ताको आडमा यस्ता राम्रा राम्रा फुललाई हेर्नु। यो फुललाई के भन्नुहुन्छ? हामी त कुबिजा भन्छौँ। यो फुल सुगर प्रेसरका बिरामीहरूले दिनको दुईटा दुईटा पात खायो भने कस्तो राम्रो गर्छ शरीरलाई, सुगर प्रेसरको लागि अलिकति भए पनि कन्ट्रोल गर्दछ। यसरी ल हेर्नु, म खाएर नि हेरौँ। यसरी दुईटा तिनवटा पात दैनिक खान पनि काम लाग्ने यति राम्रो फुल ल हेर्नु, रङ्गी बिरङ्गी फुल, घरको सो पनि देखाउने, क्यारी नै नचाहिने कि क्यारीको दुःख गर्नै नपर्ने, यस्तो राम्रोसित घरको सो देखाउनलाई घरको भित्ता भित्ताको आडमा साइडमा यसरी सारेर सो बनाउन सकिने कि फुलबारी बनाउन सकिने कति राम्रो तरिका। तपाईँहरूले ब्लक छाप्दै हुनुहुन्छ भने यसरी ब्लक छाप्दै हुनुहुन्छ भने ब्लक छाप्दाखेरि सिमेन्ट लगाएर सेट गर्ने होइन कि माटोले सेट गर्नु होला। त्यो माटोको चरचरमा यसरी फुल लगाइदियो भने भित्ताको आडमा क्यारी चाहिएन, केही दुःखै गर्नु परेन, क्यारीको दुःख नगरिकन यसरी भित्तामा सारेर फुलका बेर्नाहरू लगाउन सकिने, फुल फुलाउन सकिने, यस्तो राम्रो घरको सुन्दरता बढाउन सकिने। ल हेर्नु, उताबाट जताबाट हेऱ्यो भने यति राम्रो। यो कुबिजा त फेरि यस्तो राम्रो औषधि, यति राम्रो औषधि हुन्छ। यो त पाइल्सको पनि औषधि हो। यसरी सबैले यसको दुईवटा दुईवटा पात खानु, प्रेसर सुगर पनि कन्ट्रोल हुन्छ। यी रङ्गी बिरङ्गी, विशेष गरी यो सेतो कुबिजाको पात एकदमै राम्रो औषधि हुन्छ। कुबिजाका भेराइटीहरूलाई हेर्नु कति राम्रो छ यो, यति राम्रो भेराइटी बनाएर यसरी घरको शोभा बढाउन सकिन्छ कि। त्यसैले ब्लक छाप्दाखेरि चाहिँ सिमेन्ट होइन माटोको प्रयोग गरेर ब्लक छाप्नु होला र घर सजाउनु होला है त। ल हेरेँ नि, यहाँ यी भित्ताको आडमा यस्तो राम्रो खुर्सानी पनि भएको छ कि, यसरी लगाउन सकिन्छ। अब यो साइडमा फेरि ल हेर्नु त, अब बेर्नाहरू बिस्तार बिस्तार उम्रिँदैछन् कि। अब यहाँ यसरी बेर्ना बनाएर यता फुलिसक्यो, यता साना साना बेर्नाहरू बनाएर यति राम्रो घरलाई शोभा बढाउन सकिन्छ। क्यारी नै चाहिएन, क्यारीको दुःख झन्झट पनि भएन, कति राम्रो देखिने ल हेर्नु हिँड्दाखेरि। यता फेरि गमलाहरूमा फुलहरू फुलिराखेकै छन्। घरको शोभा बढाउने तरिका, सजिलो तरिका, खर्च कम लाग्ने राम्रो तरिका हो है साथीहरू। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। यो एउटा सिजनको फलमध्येको राम्रो फल यो अन्जिर। ल हेर्नु, यो कन्स्टिपेसन भएकाहरूको लागि एकदमै राम्रो हुने चिज। बजारमा किन्न जाँदाखेरि यो 1900 2000 रुपियाँ किलो छ के यो। यस्तो राम्रो अन्जिर यसरी यसपालि चाहिँ अलिक पातलो पातलो, धेरै ठुलो धेरै बाक्लो फल्न, एक वर्ष बाक्लो फल्ने अर्को वर्ष पातलो फल्ने हुँदो रहेछ। अब यसको सिजन, अब यो अलि 15 दिनपछि यो खाना तयार हुन्छ। ल हेर्नु, यो यसलाई अन्जिर भन्छन् कि, यस्तो राम्रो अन्जिर पनि बनाउन सकिने, स्वास्थ्यको लागि कति राम्रो हुने फल। ल हेर्नु, अब यो अलि ठुलो ठुलो हुन्छ, अलि रातो रातो भएपछि यो खान लायक हुन्छ कि। यति राम्रो बोट, ल हेर्नु, यस्तो राम्रो बोट घरको आडमा कति राम्रो छ यो अन्जिर। अन्जिर पनि बनाउन सकिने रहेछ क्या, यो काठमाडौँमा हुने रहेछ, अरू ठाउँमा नि हुन्छ कि, लगाएर विचार गर्नु होला। बजारमा सनफ्लावर तेल लिएर आयो, सनफ्लावरमा त हो कि चोप हो जस्तो देखिन्छ, बत्ती बाल्दाखेरि पनि कस्तो नराम्रो देखिन्छ। त्यसैले अब बिस्तार बिस्तार यो सनफ्लावर लगाएर तेल निकाल्न सकिन्छ कि भन्ने आशाले अब अलिअलि थोरै थोरै भयो भने बिरुवा लगाएर अब बिउको जो गर्न थालिएको छ साथीहरू। ल हेर्नु, यस्तो राम्रो सनफ्लावर फुलेको छ। अब यसलाई बिउ बनाएर अनि अलि धेरै लगाएर पेल्न लायक बनाउने तरिकाले यसरी सनफ्लावर पनि लगाइएको छ। ल हेर्नु, बजारमा सबै मिसावट तेल भएर बत्ती बालेर रहेको बत्तीमा अलिअलि लगेको तेल 2 दिनपछि हेर्ने हो भने चोप जस्तो हुन्छ।
त्यसमा के केमिकल राखेको होला अचम्म, सबैजनाले युज पनि गर्नुभयो होला, थाहा पनि पाउनुभयो होला। त्यसैले अब आफैले लगाएर भए नि सनफ्लावरको तेल निकाल्न सकिन्छ कि भन्ने आशाले यति राम्रो सनफ्लावर पनि लगाइएको छ है। अब यो त यतिले त पेल्न पुग्दैन, अब यसलाई अर्को साल अलि धेरै बनाएर बिउ बनाएर लगाएर छरेर अनि पेल्नको लागि यति सनफ्लावर पनि लगाउन सुरु गरिएको छ। ल हेर्नु साथीहरू, तपाईँहरूले पनि लगाउनु होला, प्रयोग गर्नुहोला, विचार गर्नुहोला र मिसावट रहित चिज शरीरमा पार्न पनि खोज्नुहोला। मैले त अब यसरी सनफ्लावर पनि लगाउन सुरु गरिसकेँ है। यता फेरि यो कडीपात आफूले लगाउन मिल्ने र लगाउन सकिने चिज चाहिँ लगाउन प्रयास चाहिँ गर्नुपर्छ क्या सबैले। यो कडीपात हेर्नु त, यो भिटामिन एले भरिपूर्ण चिज हो। यसले दाल झानेर खाँदा दालको सेन्ट कति मिठो आउँछ, अचारहरूमा झान्दाखेरि नि अचारलाई कति मिठो स्वादिष्ट बनाउँछ। अझ यसलाई त यो विशेष गरी त यसले साबुदाना पकाउँदाखेरि चाहिँ यसको सेन्टले साबुदानालाई यति मिठो यति स्विट बनाउँदो रहेछ कि एकदमै राम्रो चिज रहेछ कि यो। दाल झानेर खाँदा चाहिँ साह्रै नै राम्रो हुने, भिटामिन ए प्रचुर मात्रामा पाइने यो कडीपात पनि लगाएर खान सक्यो भने हुने रहेछ। यता यत्रो बोट भइसक्यो कि हाम्रोमा त, ल हेर्नु। ए यता फेरि यसको साइडमा यता डल्लाडुली पनि फले नि, यस्तो राम्रो। यसलाई हावा चलेर देखियो कि देखेन कि, यसलाई प्यासन फ्रुट भन्दो रहेछ कि यो अमिलो अमिलो पाराको हुन्छ, एकदम राम्रो राम्रो चिज। ल हेर्नु, यसरी लहरा सानो सानो लहरा भएर जाँदो रहेछ, लहरा फल्ने चिज त्यस्तो लगाएर नि खाना फलाउन सकिने रहेछ। यसको फुल चाहिँ कस्तो राम्रो हुँदो रहेछ कि फलभन्दा नि। ल हेर्नु न फुल, आहा कति राम्रो फल, हावाले देखिएन कति राम्रो जालीदार फुल। ल हेर्नु प्यासन फ्रुटको यस्तो राम्रो फुल पनि हुँदो रहेछ। आहा कति हेरिरहौँ जस्तो। यस्ता यस्ता चिज हामीले काठमाडौँमा लगाएर खाना बनाउन सकिने रहेछ कि यो कडीपात एकदमै राम्रो। यति ठुलो बोट छ, एउटा बोट एउटा घरमा लगायो भने 5-6 वटा घरलाई जति पुग्ने कि पात खाने त हो यसको, जति पुग्ने। निमपत्ता बकाइनाहरू सार्छौँ नि बाख्रालाई घाँस भनेर, त्यस्तै त्यस्तै अनुहारको हुँदो रहेछ हुन चाहिँ, तर कस्तो मिठो बासना आउँछ कि यसमा, यत्तिकै त कति मिठो छ, तर दालहरू झानेर खाँदा एकदमै साह्रै नै मिठो लाग्छ मलाई त। तपाईँहरूलाई कस्तो लाग्छ? इच्छा भए लगाएर खानु होला। यो फुललाई घन्टी फुल पनि भन्छन्। ल हेर्नु यो फुल कति राम्रो, यस्तो रङको छ कि कुनै रातो हुन्छ, यो चाहिँ यहाँ चाहिँ पहेँलो खालको कति राम्रो छ। यता रोज पनि कि यति ठुल्ठुलो रोज फुलिराखेको छ बाटोमा, बाटोलाई सोधार बनाएको छ। लगाउन इन्ट्रेस्ट भए बोट बिरुवाहरूले बोट बिरुवाहरू फलफुल लगाएर सुन्दर बनाउन पनि सकिने, राम्रो औषधिको रूपमा प्रयोग गर्न पनि पाइने, खाना पछि तरकारी पनि खान पाइने, कति राम्रो चिज। ल तपाईँहरूले इच्छा छ भने लगाएर विचार गर्नुहोला, खानुहोला। भरसक आफैले लगाएर फलाएर खायो भने स्वास्थ्यको लागि राम्रै हुन्छ। अहिले बजारमा आएका चिज सबै औषधि र विषादी छरेर आएका हुन्छन्। त्यसैले आफ्नो शरीरमा धेरै औषधि र विषादी नपरोस् भन्नको लागि नि आफूले अलिअलि भए नि मेहनत गर्न खोज्नुपर्छ कि। भयो भयो भने खान पाइहालियो, नभए एक वर्ष भएन भने अर्को वर्ष त पक्कै भइहाल्छ। अब यता एभोगाडो, यो सानो एभोगाडो, यो एभोगाडो सानोमा फल्ने चिज हो। ल हेर्नु, अब एभोगाडो यो 2 वर्षमा चाहिँ फल्न रेडी भएको छ। यस्तो राम्रो एभोगाडो पनि लगाउन सकिने रहेछ, लगाउनु होला, लगाएर आफूले प्रयोग गर्न पाइन्छ, सदुपयोग पनि गर्नुहोला महत्त्व बुझेर है त। धन्यवाद।